हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? हामी चाहिँ
ल गाइज,
पुम्दीकोटतिर आइयो है। पुम्दीकोटतिर सर रमाइलो छ है गाइजहरू, हेर्नु यता यस्तो रमाइलो छ। के छ,
एकदम
ए
कस्तो हुँदैछ?
रमाइलो साइकल
रमाइलो भव्य चलिरहेको
रुकुमटुङ आइयो के होइन?
एकदम बोल्न जानिन्न कि
ल। के बनाउने भनेको मेरो त निधारमा रातो भयो, कि सम्झिँदै आयो नि
के छ सागरजी, के भयो अरे? ए
कुसौ कुसौ।
यता यस्तो छ है गाइजहरू, मान्छेको भिडभाड अलिअलि चलिरहेको रहेछ, चलपल राम्रै छ। अनि आइयो के अरे, आउनु त झ्यामझुम्ती।
ए ल
अगरबत्ती त किन्नुपर्छ हो,
यसो भए धुप त बाल्ने होला नि केटा हो, के गुरु
धुप त बाल्ने हो, अगरबत्ती हाल्नुपर्छ गाइज हो।
बाल्ने बाल्ने
अरू त यस्तै हो,
दुध सुध त किनेरै नलगेर
यस्तै हो। हेर्नुहोस् गाइजहरू, दुध चढाउनु पर्छ
पऱ्यो नि त नि, जल दुध चढाउनु परेन शिवलाई।
है। जय शम्भु, शम्भु बाबा रक्षा गर्नुहोस्, हजुरकै छ कृपा। अनि सागरजी कस्तो भयो त? अनि ट्याक्सी कहाँ आएको त नि यता माथि? अशक्त मान्छेलाई लिएर आएको रहेछ, अशक्त मान्छेलाई ल्याउनु भएको रहेछ, धेरै राम्रो शुभ कार्य गर्नुभएको छ उहाँले, होइन? ल पुम्दीकोट बजार रे यो।
हेलिकप्टर तान्थेन कि उकालो,
माथि त छैन होला हौ।
तर घरै माथि भनेर लिएर आउनु पाइन्छ नि माथि।
के अरे
मेरो घरै माथि हो भनेर लिएर आउनु पाइन्छ कि हामी।
गाडीहरू पाइहाल्ला नि त। अनि त्यो त अस्ति नै त हामी कहाँसम्म आइयो, अन्त बाइक लिएर आयो कि नआएको नि एकपालि यार।
चार रुपियाँ उकालोमा हो त्यो क्यामेरा मैले हेर्छु नि।
शिवमूर्ति पार्किङ स्थल माथि नै रहेछ त पार्किङ।
होइन
जानुस्, यहाँ आइसक्रिम छ केटा, खायो भने कसैले पनि किन हो,
होइन
यत्रो यत्रो आइसक्रिम छ।
छ आइडी पासवर्ड हेर्ने खोजी हेर्ने
के
उ त्यो क्यामेरा हेर्छु मैले भने
ए चल्छ, के हेर्ने हो र? शिवमाला यस्तो खतरा खतरा है। ल ए अगरबत्ती यहाँ पाइन्छ होइन?
हो हल्ला
के अरे
ऊ लैजाउँ केटा, ऊको लागेर तानेर
ऊ खानुपर्छ अहिले। यता यस्तो चलिरह है पुरै जुस जुस। ल ल ल गाइजहरू, ल पूजाको किनौँ न त यार।
पोखरा महानगरपालिका वडा नम्बर 18 निवासी पिता रुद्रप्रसाद भट्टराईको छोरा म माधव प्रसाद भट्टराई विगत 6 वर्षदेखि विल्सन नामक स्नायु तथा मानसिक
अगरबत्ती त किनौँ त। ल ल ल त्यहाँ स्वतन्त्र अगरबत्ती ल्याउनु त दुइटा,
निरन्तर रूपमा
अगरबत्ती मात्रै दुई तिनवटा दिनु न।
तिनवटा दिनु,
टाढा दिनु
चारवटा दिनु ल।
कति हो?
मेरो
तपाईँसँग अगरबत्ती आफ्नो बेचिदिनु, आफ्नो नाम पार्नुपर्छ
ल
80 कतिवटा अरे 2 4
होइन?
20 रुपियाँ के। ल मेरो खस खस त्यो खस्छ के, जहिले पनि खस्ने कुरो हो, पर्स निकालेपछि खसिहाल्छ यार।
ल आफ्नो के
ल।
ल है ल ल पूजा सामग्री ल टक्क अगरबत्ती
त्यही भित्र छ नि।
यस्तो त खुल्ला छैन।
सलाई पनि छ त्यहीँ।
5 रुपियाँ देऊ नि त, त्यो सबै पुऱ्याउनु पर्दैन क्या। ल 80 हेर्नु होइन,
80 80 ल एकजना एउटा मेरो भयो है अगरबत्ती
अनि मसँग छ
स्नायु तथा मानसिक रोगबाट पीडित निरन्तर रूपमा नेपालका विभिन्न अस्पतालमा
बिन्द्या अगरबत्ती अरे पैसा है गाइज,
सलाई भएर भित्रै सुविधा
र उक्त
सलाई पनि छ के।
सुविधा।
सम्भव नभएकोले उपचार भारतमा गर्नुपर्ने भएको।
ल यस्तै छ है गाइजहरू। ल हामी चाहिँ आइयो अगरबत्ती बाल्न आउँदै शिव मन्दिरमा।
छ। म बाँचेर आफ्नै देशमा केही गर्न चाहन्छु, तसर्थ मेरो उपचारको लागि हजुरहरूबाट आर्थिक सहयोगको अपेक्षा राख्दछु।
जय शिव शङ्कर भोले बाबा रक्षा गर्नुहोस्।
नमस्कार,
हर हर महादेव, हर हर महादेव।
बौद्धिक अपाङ्गता पोखरा महानगरपालिका वडा नम्बर 18 निवासी पिता
ल जाऊँ, हर हर महादेव।
छोरा म माधव प्रसाद भट्टराई विगत 6 वर्षदेखि विल्सन नामक स्नायु तथा मानसिक रोगबाट पीडित भई निरन्तर रूपमा नेपालका विभिन्न अस्पतालमा उपचार गरिरहेको छु र उक्त रोगको उपचार नेपालमा सम्भव नभएकोले उक्त उपचार भारतमा गर्नुपर्ने भएको अवस्था छ।
यस्तो छ ल है गाइजहरू, हामी प्रवेश गरियो है। बाजा घन्की खाता हो गाइज, के यस्तो नाचौँ नाचौँ भइसक्यो यार। अनि।
अघि कीर्तन बज्नु पर्ने छ, त्यो बाजा घन के खान्छ कि यस्तो आज बिहा रहेछ क्या कसको?
शिवजी पार्वतीको बिहे हो नि त आज शिवरात्रि भएर।
ए अँ होइन होइन, बिहा त कहाँ हो र अनि। शिवरात्रि हो भने शिवरात्रि दिन थोरै नै बिहा भएको त अनि। शिव त ताण्डव गरे अनि शिव भाङ खाएर होइन कि रस कस कि कसो रोशन सर? यसो यता हेरिदिउँ न, ठिकै छ त नि। यता दिदीहरू हुनुहुन्छ होइन। चट चट प्रवेश भयो साथीहरू। चट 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 लाग्छ केटा। यता यस्तो बाजा छ है साथीहरू ल। जाम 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 जाम। ओहो दामी है बाजा दामी। अहिले नाच्नुपर्छ बवाल। माया नदेखिनी घरको धुरी देखिनी सुन्तलाले छेकिनी। हाइयो जुत्ता खोल्नु त तनाव छ त हौ। एकै ठाउँमा राखौँ त केटा हो। होइन जुत्ता राख्ने तरिका त यार, एउटा त्यहाँ माथि राख्ने एउटा यहाँ राख्ने हो के? होइन यार त्यही गर्नुपर्छ कि, एउटा माथिल्लो सिँढिया राख्ने एउटा तल्लो सिँढिया राख्ने। त्यो गर्ने जुत्ता हराउँदैन। होइन होइन, मन्दिर आएको मान्छेहरू धार्मिक हुन्छन् के। जय हो जय हो
लाइनमा बस्नुहुने भक्तजनहरूले आफ्नो हातमा जल दुध बेलपत्र हातमा लिएर आउनुहोला चढाउनको लागि लाइनले।
जय हो जय हो। यही खोलौँ है, एकै ठाउँमा खोलौँ न। जुराब पनि खोलिदिने होला नि, केही हुन्न। माथि चिसो होला, चिसो छ क्या, भचत परिन्छ यार। जम्मै दुध दही चढा खान अनि कहाँ यहीँ राखिदिउँ है, केही हुन्न होला नि। ल है गाइज, मैले जुत्ता त्यहाँ राखेको छु, चोरी कसैको भयो नि तनाव भएन। सिँढी नम्बर कति छ कुनि त? माया नदेखिनी घरको धुरी देखिनी अरू सबै छेकिनी। यो भएन यार, व्यवस्थापन भएन के। मन्दिर छिन ठाउँमा जुत्ताको यस्तो लस्कर भएर राम्रो भएन। यसलाई टक्क छुट्टै ठाउँ हुनुपर्छ कि होइन के? जुत्ता राख्ने ठाउँ छुट्टै हुनुपर्छ, कहाँ मन्दिरको अगाडि राखेर हुन्छ होइन र? जम्मै जुत्ता मात्रै हेर न यार, मान्छे मन्दिर आयो जुत्ता मात्रै छ अगाडि, कहाँ हुन्छ? भयो नि यो। जय शङ्कर भोले बाबा रक्षा गर्नुहोस्। जय हो जय हो, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यस्तो बवालै बवाल ल, यस्तै रमाइलो छ। माया नदेखिनी घरको सरर बवाल छ है बवाल, रमाइलो छ है गाइजहरू। भिडभाड कस्तो छ अनुभव गाइजहरू? बवाल छ है बवाल, भिडभाड हेर त गाइज, भिडभाड। हाय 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 हाय, जय हो जय हो जय हो, सबैको जय हो, सबकी जय हो जय हो जय हो जय हो। लाइन पनि छ खै,
समस्त श्रद्धालु भक्तजनहरू धुमेश्वर महादेव मन्दिर परिसरमा हुनुहुन्छ यहाँहरू।
यसो उता जाऊँ न, उता जाऊँ।
मायज्ञ भतिर जाऊँ न, मायज्ञतिर उता।
यस पावन भूमिमा महाशिवरात्रिको यस पावन अवसरमा पाल्नुहुने समस्त श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
यस्तो रमाइलो रे गाइजहरू, रमाइलो रमाइलो।
कृपया मन्दिर परिसर भिडभाड अवस्थामा रहेको हुँदा आफ्ना सामानहरू, आफ्ना नानी बाबुको विशेष ख्याल गर्नुहोला।
भिडभाड छ गाइज, सबैजना भिडभाड छ तपाईँहरू।
आफ्ना जुत्ता चप्पलहरू पहिचान
यहाँ नानीहरू खतरा नाच डान्स गर्न लाग्नु भएको छ, दामी दामी।
पावन पवित्र भूमि भुवनेश्वर महादेव मन्दिर परिसरमा भागवत मञ्जरी माता राधिका दासीज्यूको मुखारविन्दबाट श्रीमद् भागवत ज्ञान महायज्ञ र महाशिवरात्रि वाचन भइरहेको हुँदा श्रद्धालु भक्तजनहरूलाई केही बेर प्रतीक्षा गरी
यता यता जाऊँ न, यता मायज्ञ चलिरहेको छ गाइजहरू। दाहिने हामी घुम्ने कताबाट हो?
महाशिवरात्रि महिमा
होइन होइन, पहिला घुमेर जाने के, यता एउटा नि मान्छेहरू उता आउनुभयो त फेरि उताबाट होइन नि, यतैबाट होला सायद।
आफ्ना परिवारजन सङ्घ संस्था
होइन होइन, माथि पनि घुम्ने, तलबाट घुमेरै जाने हो नि, यसरी घुम्दै जाने हो के।
तल यसरी घुम्ने हो कि?
जानकारी गराउँदछौँ।
श्रीमद् भागवत ज्ञान महाज्ञ बाजा घन्किएछ गाइजहरू। ल ल ल, होइन इलेक्ट्रिक लाइन त यसरी भएन नि, यो क्यारेको यस्तो भएन, यो त मान्छेलाई रिक्स हुन्छ नि यार। मान्छेलाई होइन, सामानलाई डम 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 बजाउँछन् मादलु, मादलको तालामा।
डमरू कस्तो मादल
ए मादलु होइन डमरू है, जे बजाइ नि बज्छ के अरे,
बजा त ताली ताली भन्ने हुन्छ।
के अरे के अरे
सब साढे 3 ठिक गरेको क्या, सब साढे ठिक गरेको क्या।
के अरे गर्छु संस्कार सक्स होइन कि पचत पर्छ, मैले त्यही भएर त भनेको, भिज छ कि त्यही भएरै हो कि खोलेकै। ढम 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 बजाउँछन् डमरू, मादलको डमरुको तालामा भाँचेर कमरू बस्दछन् शिव। डम डम डमरू बजाउँदै जटा फिजाउँदै बस्दछन् शिव। डम डम डमरू बजाउँदै जटा फिजाउँदै। लाइन छ है गाइज, लाइन लाइन। जय हो जय हो जय हो भक्तालु, भक्तहरूको जम्मैको जय हो जय हो, शिवजीको जय हो जय हो। हामीले त केही ल्याएन नि गाइजहरू, के हो यस्तो यस्तो रहेछ नि पूजा गर्ने त। हामीले त भगवान्ले वर दिनुहुन्न होला हौ, यस्तो पूजा गर्नुपर्ने रहेछ अनि आशीर्वाद पाउन।
यस पवित्र भूमिमा उपस्थिति जनाउँदै कैलाशधाम परिसरका अधुरा निर्माण कार्य समापनमा आफूले दान र सहयोग गर्ने क्रम जारी छ।
यता यता यस्तो रमाइलो खै, यता यस्तो छ बबाल रमाइलो भन्ने के। हेलो हेलो, ल जाम माथि जाम है, जाम के उताबाट आइसक्यो त नि। के अरे के अरे के अरे
दुध मात्रै भए ल्याएर चढाउँ भयो।
फुल
दुध के दुध
त्यहीँबाट लिएर आउँ क्या।
दुध पाइन्छ फेरि किन फर्केर जाने हो र यार, कस्तो कुरा गरेको
यति पाइएला नि।
कहाँ पाइन्छ यहाँ पाइन्छ?
व्रत गर्न आउनुभएका भक्तजनहरू यहाँ व्रत हेर्न आउनुभएका भक्तजन हवन मण्डपमा पठाइदिनु होला कृष्ण
यो त गेटबाट माथि हो, सबै तल हो। दुध त खाने होला नि यार, कस्तो बेइज्जत हुने र।
बेइज्जती भयो। हामी यसरी उसले यसरी उमा 108वटामा चढाउँदा हिँडेर हुँदो रहेछ। 108वटा चढाएर
एक साथ पूजा त्यति ल्याएर फेरि
यसरी छोइदिने मात्र नि यसरी।
ल ल ल,
उसले दुबोले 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 यसो
तल माथि दुइटा पनि कुना पर्छ।
त्यो त पूजा गर्नलाई उसै त लिएर आउनु,
यस पवित्र भूमिमा उपस्थिति जनाउँदै यस पवित्र निर्माण कार्यमा सहभागी बनी
आफूले पुऱ्याउने चिज हो, पुऱ्याउने अनि पर्दैन कि त्यो मैले मान्छे त्यही मात्र गरेको देखेँ कि धेरै
स्याङ्जा भुलकोट 4 निवासी चुडामणि ढुङ्गाना तथा ढुङ्गाना परिवारजनबाट यस पवित्र निर्माण कार्यमा सहभागी रूपमा गएको रु 1005 प्राप्त भएको छ।
लिएर आउनु त। अब यहाँ आएको मान्छे
चुडामणि ढुङ्गाना तथा ढुङ्गाना परिवारजनको सुरक्षा तथा दीर्घायुको कामना गर्दै समस्त ढुङ्गाना
पहिलाको
जय शङ्कर भोले बाबा।
परिवारजनको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्छौँ। यसै गरी यस पावन भूमिमा आयोजित महायज्ञ र महाशिवरात्रि महिमाको पूर्ण सफलताको कामना गर्दै पोखरा स्याङ्जा निवासी चिन्तामणि शर्मा तथा
ल के के गर्ने लिएर आउनु त, जाऊ लिएर आउनु त रबिन, घर लिएर आऊ जाऊ। उहीँ तल जानुपर्छ के,
पुग्छ कि दाइ, पुग्छ जति ल्याउनु जति नि पुग्छ कि।
शर्मा परिवारजनबाट रु 1005 प्राप्त भएको छ। चिन्तामणि कामना सहित उत्तरोत्तर प्रगतिको
पुग्छ त नि के, जाऊ नि त लिएर आऊ त घर।
पहिला
कामना व्यक्त गर्दछौँ।
ल घर दुईजना घर आऊ, ल घर लिएर आऊ है, हामी यहीँ बस्छौँ।
चिन्तामणि शर्माज्यू।
ल यहाँ लाइन बस्नुपर्छ अनि त्यो हुने। ल ल जाऊ न घर आऊ, उता हो के यता हो के, यता हो, ल यता हो के, जाऊ घर लिएर आऊ त जाऊ।
यहाँ लाइनमा नबसेर उता उता यसो
ल ल ल ल
त्यहाँ तल गएछ
ल ल हामी यता। पूजा सुजा छोड न, हामी यहाँ पूजा गर्नु भगवान्लाई देख्न आएको।
धुप बाले जाऊँ भनेको, धुप बालौँ भनेको।
धुप बालेपछि भइहाल्थ्यो केटाहरू। धेरै बकी हो के, दुध चढाएर निकै छ। दुध त खाने चिज हो यार, चढाउनु थोडी न हो र।
पावन पवित्र भूमि भूमेश्वर महादेव मन्दिर परिसरमा श्रद्धालु भक्तजन महाशिवरात्रिको यस पावन अवसरमा सामूहिक व्रतबन्ध पनि सुरु हुन गइरहेको छ।
के कसो म त त्यही भन्छु है,
सामूहिक व्रतबन्ध पनि सुरु हुन गइरहेको छ हवनकुण्डमा।
सामूहिक व्रतबन्ध
डान्स
गर्ने। डान्स चले र चले होइन।
के टिका लाउने
शिव मन्दिरमा है गाइजहरू, धन्नै ठोकिएको। यता यता यस्तो चल्दैछ।
समस्त श्रद्धालु भक्तजनहरू पावन पवित्र भूमि भूमेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटमा हुनुहुन्छ यहाँहरू। यस पवित्र भूमिमा यहाँहरूको साथ, 2073 सालदेखि नै निरन्तर प्राप्त भइरहेको छ।
राम्रा राम्रा बुनुहरूको डान्स चलिरह।
यस पवित्र
भरतनाट्यम के भन्छ अरे यो डान्सलाई, के भन्छ? डान्स चाहिँ दामी दामी। ल हाम्रो शिवाजी यता हुनुहुन्छ। रमाइलो है रमाइलो डान्स चाहिँ बवाल, दामी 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 डान्स दामी। यता हेरौँ, ए दाजु है, रमाइलो दामी दामी गीत दामी है, गीत दामी छ, गीत दामी नाचेछन् बवाल। यहाँ भक्तालुहरूको भिड हेर्नु त गाइजहरू, कति रमाइलो हौ, कति रमाइलो, कति रमाइलो शिवजीको मन्दिरमा, कति रमाइलो, कति रमाइलो, कति रमाइलो शिवजीलाई।
क्यामेराको व्यवस्था नि नत्र सही रहेन।
खै क्यामेराको व्यवस्था,
सब क्यामेरा खाइदिनु ल,
सिसी क्यामेरा त हुन पर्यो भो, कस्तो कुरा छ तिमी पनि।
सब कलर
पशुपतिनाथ भगवान की।
जय हो
लाइनमा बस्ने भक्तजनहरूले कृपया आफ्ना हातमा जल, बेलपत्र, फुलहरू हातमा चढाउने व्यक्तिहरू हातमै लिएर आउनुहोला।
जय हो जय हो जय हो जय हो शिव महादेव की जय हो। के छ त नि गाइजहरूको खबर? विमल कता आयो?
दुबई खान फोन गर्न लाग्यो।
फोन गर त, तिमीसँग ल्याख, मोबाइल ल्याख।
सामूहिक व्रतबन्धको लागि आउनुभएका श्रद्धालु भक्तजनहरू कृपया हवन कुण्डमा गइदिनु होला।
नम्बर छैन मेरो।
028 27 755 56।
सामूहिक व्रतबन्धको लागि आउनुभएका बाबुहरू हवन कुण्डमा गइदिनु होला।
हवनकुण्ड टिका लाउनु त्यता हो भनेपछि टक्क। ए हामी कहाँ टिका लाउनु त नि?
धर्म, संस्कृति र सम्पदाको संरक्षणमा जुट्दै यस पावन भूमिलाई कैलाशधाम पुम्दीकोट शिवालयको रूपमा विकसित गर्ने हाम्रो यस प्रयासमा यहाँहरूको साथ, यहाँहरूको सहयोग निरन्तर प्राप्त भइरहेको छ। श्रद्धालु भक्तजनहरू, सहयोगी हातहरू, सहयोगी मनहरू कैलाशधाम निर्माण कार्यमा जुटिराख्नु भएको छ। शिवरात्रिको यस पावन अवसरमा पवित्र भूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो मनैदेखि कैलाशधाम परिसरका अधुरा निर्माण कार्य समापनमा सहयोगी बनिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कति बज्यो भाइ, कति बज्यो?
नमस्ते श्रद्धालु भक्तजनहरू, महाशिवरात्रिको यस पावन अवसरमा
बाई बाई गाइजहरू, फेरि भेटौँला। Bye bye.
यस पवित्र स्थलमा फागुन 7 गतेदेखि 15 गतेसम्मको लागि भागवत मञ्जरी माता राधिका दासीज्यूको मुखारविन्दबाट श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा वाचन भइरहेको छ।
हर हर महादेव, जय शिवशङ्कर। शिवशङ्करले सबैजनालाई रक्षा गरून्।
अहिले केही बेरमै माताजीको आगमन सँगै यहाँले श्रीमद्
ल गाइजहरूलाई ए अर्घ लिएर आयो, अर्घ ल
यसो गरी चौवालिहाल्ने त्यही गर्ने हो।
भागवतमा देख्दैछौँ भने 4:30 बजे लाखपति प्रज्वलन तथा
ल अर्घ लिएर आउनुभयो साथीले। ल धन्य हो प्रभुको जय हो, जय हो, जय हो प्रभुको जय।
7:30 बजे शिवताण्डव पनि यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ।
शिवजीलाई चेस गर्नुपर्छ, चेस गरेर हाल्नुपर्छ।
यस पवित्र स्थलमा आयोजित कुनै पनि कार्यलाई सहभागिता जनाउन चाहनुहुने श्रद्धालु भक्तहरू मन्दिर परिसरभित्रको सचिवालयमा सम्पर्क गरी यहाँहरूले यस परिसरका सम्पूर्ण कार्यहरूमा सहभागी बन्न सक्नुहुने जानकारी गराउँदछौँ।
ल जय हो, जय हो।
कृपया आवत सहज गरौँ।
जाम जाम जाम,
स्वयंसेवक साथीहरू कृपया मन्दिर परिसरभित्र आई भिडभाड क्षेत्रमा आफ्नो उपस्थिति जनाइदिनु होला स्वयंसेवक साथीहरू।
माथि जाने हो, माथि जाने हो, माथि जाम, माथि जाम। आऊ शिवजीलाई अर्घ चढाउने हिँड्ने गाइजहरू हामी। यता तलै चढाउने हुँदैछ त, कहाँ हो र यो खास चढाउने, माथि हो कि तल हो र?
गराउँदै पोखरा 22 पुण्यकुण्डी निवासी दिलकुमारी पौडेल तथा पौडेल परिवारजन पौडेलज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ।
यहाँ अर्घ चढाउने ठाउँ रहेछ है गाइजहरू। ल बाई बाई गाइजहरू,